सो हामी सुटको लागि चाहिँ अहिले नै बोकिरहेछ। अन्त अहिले चाहिँ फिलहाल चाहिँ पुरा घाम लागिरहेछ नि त। अन्त यस्तो घाममा त अब सुट गर्नु सकिँदैन। अन्त अलिकति घाम हल्का घाम अलिक अस्ताएपछि चाहिँ त्यहाँदेखि सुट गर्नुपर्छ। अन्त उसले चाहिँ चिया खुवाउनु आँटेको थियो यहाँ पर। सो अन्त हामी चाहिँ चिया नखाने कफी खाने भनेर चाहिँ अन्त जाउँ त त्यसो भए कफी खानु भन्यो यो मान्छेले चाहिँ।
म त लगेको।
Yes
Guys, hello guys, what's up, what's up, Suman here, Suman here होइन।
के छ अनि?
आज चाहिँ त घाममा चाहिँ कालै कालो लगाएर निक्लिदिएको।
आज अलिकति काम छ कि खास चाहिँ, त्यसको लागि यही लगाएर निस्केको।
मलाई यो लिस्ट चाहिरहेको छ।
तिमी भएर अर्थ रह्यो।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चो आरामै छु होइन। अनि अहिले भने चाहिँ हामी एमजी मार्ग आइपुगेको छौँ। सो तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ, यो ट्राफिक क्रस गरेर जानुपर्छ हामी चाहिँ हो। यहाँबाट चाहिँ सर्टै अलिक जाम लागिरहेको रहेछ।
ओ मामु शीतल होइन कता हो?
सो अगाडि चाहिँ यता खोइ कता चाहिँ छ शीतल?
ऊ छाता उडेर।
ओ शीतल, कता गएको?
कता हो?
के देखाएको थियो?
ए के हो?
कहाँ गएको?
यहाँनिर आएको, उहाँ माथि जानु थियो कि कलेक्सनको, अन्त हौ आएको।
ए
कुबेर ब्याङ्क चाहिँ है कुदाउँदैछ कुबेर ब्याङ्कले।
कहाँ गएको तिमीहरू चाहिँ?
अलिक काम थियो र आएको स्टलहरू,
यहाँ स्टल चेक गर्न आएको, हामीलाई पठाइरहेको छ हेर्न भनेर कि।
बे
यहाँ स्टलहरू चेक गर्न आएको, हिँड न अगाडि।
भिजिट गर्दै अझै।
सो अब यहाँ अलिकति काम थियो हाम्रो चाहिँ, यहाँनिर स्टलहरू बनाउँदै रहेछ नि त।
यहाँ
अन्त अस्तिदेखि हामीले चाहिँ स्किट गरौँ भनेर सोचिरहेको थियो एमजी मार्गमा। सो त्यही हो, अब हामीले पर्मिसनहरूको लागि चाहिँ बुझाएको थियो, तर अलिकति ढिलो आयो नि त हाम्रो, त्यसले गर्दा चाहिँ अन्त यहाँ भयो भने चाहिँ हामी यहीँ मिलाएर चाहिँ गरौँ भनेर चाहिँ यहाँ अब सोधी खोजी गर्नु आएको। अब के हुन्छ, अब केटाहरू छ यहाँनिर होइन, गफ गर्दैछ। अन्त यता स्टलहरू यस्तो बनिरहेछ हो, ए यता परसम्म छ स्टल चाहिँ। तर अहिले फिलहाल चाहिँ घाम लागेर यस्तो टाउको पोलिरहेको छ। सो अन्त आज चाहिँ हाम्रो के छ भने चाहिँ मेन प्लानिङ चाहिँ अन्त यहाँ जति हाम्रो अब के हुन्छ कुराहरू त्यहाँदेखि यो गरिसकेर चाहिँ हाम्रो सिरिजको सुट गर्नुपर्ने छ। सो त्यसको लागि पनि जानुपर्ने छ। सो आज के के हुन्छ, कसो कसो हुन्छ, सो तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त। ल त साथी, अब भन्छ केटाहरू यहाँनिर स्टल भिजिट हान्दैछ होइन। अन्त अब यो चाहिँ तपाईँको जुन बाहिरतिर अपार्टमेन्टहरू हुन्छ नि, त्यो किन्नुको लागि चाहिँ अनि के छ कस्तो छ त्यही इन्फर्मेसनको लागि चाहिँ यो स्टलहरू थापेको रहेछ होइन। अन्त यहाँ एक दुईवटा स्टलमा चाहिँ सोध्यो हामीले। अन्त यी केटाहरू
किन थाम्दैन अन्त हेर उयो
यसको प्राइस सोध त, बुक गर।
प्राइस चाहिँ कति होला? 10,000 अरे आन्टीले भनेको, 10,000 अरे आन्टीले भनेको।
पैसा दिन्छु नि, बिहान बुक गर।
सो यस्तो छ यहाँ चाहिँ, मलाई त्यस्तो देखिरहेको छ आज चाहिँ।
बिहानै अब।
हो
यो पो मजाको रहेछ है, मजा ढल्किने रहेछ नि।
दिदीको फोनले त हाँसै लागेर छ। सो यो चाहिँ हामीले उपर हेरिसक्यौँ, यही हो अपार्टमेन्टहरू। अन्त यसमा चाहिँ सबैभन्दा हाइएस्ट चाहिँ कतिसम्म भन्दा चाहिँ 8 करोडसम्म रहेछ। अन्त त्यहाँदेखि अलिक सस्तो सस्तोहरू चाहिँ सबैभन्दा सस्तो चाहिँ 4.1 लाखहरूसम्म रहेछ।
Yes, guys, hello guys, what's up, what's up, Suman here, Suman here होइन।
Yes. के छ अनि?
आज चाहिँ त घाममा चाहिँ कालै कालो लगाएर निक्लिदिएको।
आज अलिकति काम छ कि खास चाहिँ, त्यसको लागि यही लगाएर निस्केको।
मलाई यो लिस्ट चाहिरहेको छ।
हेलो, ठिकै छौ?
एकदम।
सो उनीहरू चाहिँ हाम्रो कलेज पढ्दाको साथीहरू हो।
के भएको रहेछ यो चाहिँ?
सो यतैतिर काम गर्दैछ नि त अहिले। अन्त भेटिबस्छ कोही कोही बेला।
एमजी मार्गमा जहिले डुलिराखेको हुन्छ।
उसको त झन् खतरा हो है, अब उसले त इन्सुरेन्स गराउँछ है तपाईँले।
सबैजना आउनुहोस्, इन्सुरेन्स गराउनुहोस् है।
उसको त्यो पनि हेल्थ इन्सुरेन्स है। सो तपाईँहरू हेल्थ इन्सुरेन्स गर्नु चाहनुहुन्छ भने चाहिँ एमजी मार्गतिर यता घुम्दै गरेको देख्यो भने चाहिँ सोधिहाल्दा हुन्छ है हेल्थ इन्सुरेन्सको त।
हाम्रो डन आउँदै रहेछ।
यता चाहिँ फेरि ब्याङ्कको लोनहरू लिनु छ भने हो।
नमस्ते, लोन पाउनु छ भने तपाईँहरू आउनुहोस्, ग्रुप लोन।
लोन चाहिँ हामीलाई पनि चाहिरहेको थियो 20 करोड जस्तो यो लोन चाहिँ।
सो हामी मात्रै परेको जहिले तहिले घुमे घुमे कसैलाई लोन दिनु पनि सक्दैन हो।
अन्त कसैलाई हेल्थ इन्सुरेन्स गराउनु पनि सक्दैन, खालि यस्तो बोकै हिँडे।
What's up guys, what's up guys.
So हामी सुटको लागि चाहिँ अहिले नै बोकिरहेछ। अन्त अहिले चाहिँ फिलहाल चाहिँ पुरा घाम लागिरहेछ नि त, अन्त यस्तो घाममा त अब सुट गर्नु सकिँदैन। अन्त अलिकति घाम हल्का घाम अलिक अस्ताएपछि चाहिँ त्यहाँदेखि सुट गर्नुपर्छ भनेर फेरि यहाँ एमजी मार्गमा अलिकति काम पनि थियो, त्यही भएर चाहिँ आएको। सो केटाहरू पनि भेटिहाल्यो, अब एकछिन गफसफ गरेर त्यहाँदेखि निस्किनुपर्छ है त। ल त साथी, अहिले भने चाहिँ हामी अब फर्किँदै गरेको बजारदेखि चाहिँ। अन्त हाम्रो चाहिँ सो त्यो स्टलहरू चाहिँ आज लास्ट डे रहेछ, अनि त्यसले गर्दाखेरि हाम्रो स्किटहरू चाहिँ अब गर्न पाइएन त्यो स्टल हुँदाखेरि नै। सो अब चाहिँ हामीले फेरि त्यो डेटलाई एक्सटेन्ड गरेर चाहिँ एप्लिकेसन बुझाइरहेको छ युडिएनएसडी अफिसमा। सो अब त्यसको लागि चाहिँ एसडी छैन, लेख्नु त लेखिरहेको छ नि त बाहिर।
एसडी त छैन नि अहिले। बाहिरमा।
अब जे भए पनि युडी मात्रै छ त्यहाँ चाहिँ, युडी मात्रै छ है।
UDD, urban development department.
So UDD मात्रै रहेछ अहिले चाहिँ। अनि त्यहाँनिर चाहिँ हामीले एप्लिकेसन बुझाइरहेको छ हाम्रो त्यो डेट एक्सटेन्सनको लागि। अनि अस्ति चाहिँ हामी 6 तारिक गर्ने भनेर खास गरेको, फेरि यहाँ चाहिँ पुरा टाइम लाग्दो रहेछ त्यो फाइल प्रोसेस हुनु। अनि 6 तारिक गर्नुपर्ने स्किट 5 तारिक मात्रै आइपुगेको थियो त्यो हाम्रोमा चाहिँ त्यो एप्लिकेसन चाहिँ होइन ग्रान्ट भएर। अनि त्यसले गर्दाखेरि चाहिँ ढिलो भयो। अनि त्यही भएर फेरि हामीले चाहिँ अब 15 तारिक गर्ने भनेर चाहिँ लगाइरहेको छौँ। सो अब खोइ कहिले आउँछ, अब आज त्यहाँ अलिअलि चाहिँ बुझाइरहेको छौँ, फेरि आज सेक्रेटरीहरू पनि छैन रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ। अन्त अब केटाहरू चाहिँ आजको अब प्रोग्राम छ कि छैन भनेर चाहिँ यहाँ केटाहरू हेर्दैछ है, खाउदाउ छ कि छैन भनेर आज चाहिँ मनन केन्द्रमा चाहिँ यहीँ चेक गर्दैछ फोनमा के रहेछ आज, भेज कि मासु? हँ?
ए डिसएग्री कुनै के
छैन छ छ है, के होला जस्तो छ, के होला जस्तो छ? हँ? खाउदाउ चाहिँ? हँ?
केटाहरूले किन्नु भयो नि खाउदाउ।
होइन, माथि हो।
माथि त देखिँदै होइन मैले।
माथि हो, माथि।
माथि त मिल्दैन।
आज छैन? हो, रडी भएछ नि, आज छैन नि त माथि। अन्त अरू बेला चाहिँ यसो बजार सजार घुम्यो अनि यताबाट रुम जाँदा त्यहीँ निस्किनु पर्छ नि त मनन केन्द्र। अन्त यता अब पाकिरहेको हुन्छ, किन बिगार्नु भनेर चाहिँ फेरि हामी सबैजनाले हो अलिअलि यतै खायो। हामीले अब हाम्रो लागि बनायो, हामीले खाइदिएन भने त त्यो त वेस्ट भयो नि त। त्यही भएर चाहिँ हामी चाहिँ यतैतिर खाएर लाग्ने गर्छौँ नि त अरू बेला चाहिँ। अनि आज पनि यसो चेक गरेको, आज चाहिँ छैन रहेछ, त्यस्तो छैन होला, प्रोग्राम चाहिँ छनु त छ रहेछ, तर अब यसो खाउदाउ चाहिँ छ कि छैन माथि गएर हेर्नुपर्छ है। सो अन्त अब त्यही हो, हामी चाहिँ अलिक अहिले बेसी घाम लागिरहेको छ, यस्तो घामले तातेर ओइलाइरहेको छ हामीलाई। अन्त हामी चाहिँ अब सुट गर्नु जानुपर्ने छ, म चाहिँ सुट गर्नु जानुपर्ने छ भनेर चाहिँ ड्रेस पनि यस्तो लगाइरहेको छु। अब चाहिँ यहाँबाट निस्केर यता के के हुँदैछ हेरेर चाहिँ त्यहाँदेखि फेरि जानुपर्छ माथि जङ्गल। हेलो, नमस्ते अनि good afternoon to my beautiful people. So अहिले भने चाहिँ हामी एमजी मार्ग आइपुगेको छौँ। सो हिजोको भ्लग चाहिँ मैले कन्टिन्यू गर्नु पाइनँ, किनभने चाहिँ हामी रुम गएर खाजासाजा खाएर चाहिँ सुट गर्नु जानुपर्छ भनेर सोचेको थियो। बट के गर्नु, खाजा खाँदा गर्दा चाहिँ हाम्रो आशिषको चाहिँ ट्युसन पढाउनु जाने टाइम भइहाल्यो। त्यसले गर्दाखेरि चाहिँ अन्त हामी फेरि तिनजना मात्रै जानु मिलेन, अन्त एकजना त सुट गर्नै चाहिन्छ। अनि फेरि हाम्रो त्यहाँनिर अलिकति अर्कै खालको छ नि त रोल चाहिँ। सो त्यसले गर्दाखेरि अलिक बेसी मान्छे चाहिरहेको थियो, अन्त एक दुईजना एक्स्ट्रा पनि भनिरहेको थियो, अनि तिनीहरू पनि भ्याएन हिजो चाहिँ बेलुका। अनि त्यही भएर चाहिँ हामी हिजो गएनौँ। सो अनि अहिले चाहिँ फिलहाल हामी एमजी मार्ग आइपुगेको छौँ। अन्त साहिल चाहिँ, हाम्रो साहिल चाहिँ सिलगढी गएको थियो। सो ऊ चाहिँ हिजो आएको हो। साहिल, खै अन्त सिलगढीबाट के ल्याइदियो?
To Suman's vlog.
सिलगढीबाट चाहिँ के ल्याइदियो मलाई?
सिलगढीबाट चाहिँ सुमनलाई चाहिँ के अरे, उयसको लड्डु ल्याइदिएको थियो।
के को?
भैँसीको लड्डु ल्याइदिएको थियो, खाँदैन अरे।
है?
अब सिलगढी
रेयर, रेयर, सिक्किममा पाउँदैन, भैँसीको लड्डु ल्याइदियो, खाँदैन।
है?
के भन्नु?
सिलगढीबाट केही नल्याइदिए भए पनि भाद्रा लगेर मुभी हेराउँछु भनेछ होइन। अब हामी चाहिँ
त्यति चाहिँ चाहियो, अब मुभी चाहिँ हेराउनु पर्यो।
हेर्नु सकिन्छ।
मुभी चाहिँ हेराउनु पर्यो अब।
यस्तो छ अब केटाहरू हो, सिलगढी गएर चाहिँ अब त्यत्रो भनेको अस्ति होइन, केही कुरा चाहिँ लिएर आउँछ होला नि भनेको चाहिँ खाली हात आएछ हो। अन्त अब हामीलाई चाहिँ केही चाहिँदैन, जस्ट मुभी देखाउनु पर्यो। देखाउने होइन हो? हो
फ्राइडे, स्याटरडे बिहानै।
ओ साहिल, देखाउने होइन मुभी?
100 रुपियाँ मात्रै छ मेरो, 100 रुपियाँ मात्रै छ।
नदेखाउने? हँ होइन होला हौ। सिलगढीले चाहिँ अनि कति लिएर आयो सिलगढीबाट?
सिलगढीले जिरो।
अँ जिरो होइन होला हौ। अनि पैसा ल्याउनु गएको भनेको होइन तिम्रो स्विस ब्याङ्कबाट?
होइन नि, होइन नि, स्विस ब्याङ्क त उयो भएको रहेछ नि, के भएको छ, एक्सिस ब्याङ्क भएको रहेछ नि त।
होइन होला हौ। के एक्सिस ब्याङ्क? होइन होला हौ।
हो,
सो अनि अहिले फिलहाल चाहिँ साहिलले चाहिँ हामीलाई कफी खुवाउने भनेर चाहिँ लाँदै गरेको।
उसले उसको सिक्किमकै स्विस ब्याङ्कमा छ हौ, कता
मैले त लगेको मात्रै नि, पैसा त आफै दिनुपर्छ नि।
अनि उसले चाहिँ चिया खुवाउनु आँटेको थियो यहाँ पर। सो अन्त हामी चाहिँ चिया नखाने कफी खाने भनेर चाहिँ ल जाउँ त त्यसो भए कफी खानु भन्यो यो मान्छेले चाहिँ।
म त लगेको मात्रै पैसा आफै तिर्नुपर्छ नि, म लाने मात्रै हो नि।
अब पैसा त हाम्रोमा पनि छैन, सो उसले किन्यो भने चाहिँ खाने हो।
कि डोसा खुवाउँछ नि।
तिनजनाको कति पर्छ हौ?
120 रुपियाँ त नगर्नु होला।
हो ओ तिनजनाको कति पर्छ?
तिनजनाको
के चाहिँ डोसा?
होइन तिनवटा कफीको 90।
90।
90 रुपिस त छ होला नि त होइन?
100 रुपियाँ छ।
100 रुपियाँ? अन्त आइहाल्यो त 100 रुपियाँमा तिनवटा कफी, तिनवटा कफी 100 रुपियाँमा आइहाल्यो। अन्त मुभी हेर्नु चाहिँ कहाँ लाने हो?
मुभी चाहिँ हामी चाहिँ घरमा हेर्नुपर्छ, त्यो हलमा हेरेर फाइदा हुँदैन, घरमा हेर्नु।
घरमा त अन्त कहाँ रिलिज भएकै छैन नि त अनि त्यो त थिएटरमा।
त्यो रिलिज भएको चाहिँ हेर्नु पऱ्यो नि त, रिलिज नभएको त कसरी हेर्नु होइन?
त्यही त भनेको अहिले त अनि
रिलिज हुँदा हुँदा त हामी मर्छ कि लास्टमा।
थिएटरमा मात्रै रिलिज हुँदैछ नि त अनि।
च्यानलमा रिलिज हुनु त अझै 2 वर्ष जस्तो लाग्छ त्यो।
ए भनेपछि आशिष र मोहनहरू चाहिँ गाइस याद गर्नु होला।
त्यो त कसलाई भरोसा हुन्छ अन्त?
अब युट्युबतिर त कहिले कहिले हो नि त, अहिले अब थिएटरमा
अस्ति त्यो युट्युबमा त्यो लागेको जस्तै के एकछिनको लागि कुन चाहिँ पिक्चरमा लागेको थियो, कल्की
कल्की
कल्की।
एकछिनको लागि लागेको थियो त्यसरी।
साह्रो साह्रो ढिलो भेटेँ नि अन्त 11 बजी भेटेको होइन, 3 घन्टाको मुभी रहेछ, 2 बजाउने रहेछ हेर्दाखेरि।
त्यही
एकछिन त हेऱ्यो पुरा निन्द्रा लाग्यो, सुतिहालेँ होइन।
सो अब चाहिँ हामी कहाँ लगेको कफी खानु चाहिँ?
बिहान उठेर हेर्नु पऱ्यो भनेको त कहिले रिमेम्बरै गरेन।
कफी खानु कहाँ लगेको?
म त लगेको मात्रै नि 33।
त्यही त कहाँ लगेको? ट्रिप्टिस। ल त अब हामी ट्रिप्टिसमा गएर चाहिँ साहिलले कफी खुवाउँछ आज चाहिँ।
खुवाउँछ, खानु त आफै पर्छ नि।
त्यहाँदेखि चाहिँ अब कहाँ लान्छ अब साहिलले? मुभी हेर्नु लान्छ कि कहाँ लान्छ? त्यहाँदेखि चाहिँ अब हेरौँ, कफी खाइसकेर चाहिँ हुन्छ है।
लान्छु लान्छु है, लान्छु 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 हो।
लान्छ होइन?
कफी चाहिँ तृप्तिसमा हो, कफी सपमा भन्दै थियो अन्त अघि त।
उसले लान्छु भन्दैछ।
अझै बढाउ न,
ल है त अब हामी कफी खाँदाखेरि भेटौँ है त।
अझै यहाँ लोकल
सो गाइज फाइनली अब चाहिँ हाम्रो कफी पनि आइपुग्यो हो।
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो भन न।
ए तिनजनाको स्पोन्सर बाई
म त होइन स्पोन्सर, म त ल्याउने मान्छे मात्रै हो नि, पैसा त आफै तिर्नुपर्छ नि।
साहिल तामाङ है। होइन होला हौ, त्यति साह्रो।
हो, यति साह्रो नै हो, जमाना साह्रो छ।
सो यहाँ चाहिँ अब के भन्नु, एमजी मार्गमा अब सबैभन्दा मिठो कफी चाहिँ यहीँ पाउँछ भनौँ न, ट्रिप्टिस। त्यही भएर चाहिँ हामी कफी खाइहाल्यो भने चाहिँ यहाँ आउँछ, अन्त यहाँ आएर चाहिँ खाएर जान्छ। अब बेसी त खाने पैसा हुँदैन, त्यही हो कफी खायो निस्क्यो। अब अरू बेला चिया खाने मान्छे कफी खानु पाउँदा त धेरै ठुलो कुरा हो नि त। अनि त्यही भएर चाहिँ साई लागेको बेला जहिले आश लाग्छ क्या हो, उसले चाहिँ अब यसो कफी सफी खुवाउँछ होइन।
खुसी है।
अनि त्यही भएर चाहिँ अन्त आज पनि आश लागेर चाहिँ साहिलले चाहिँ यसो यहाँ ट्रिप्टिसमा लिएर कफी अर्डर गरेर चाहिँ अब अहिले खुवाउँदैछ। अन्त अहिले फिलहाल उसले चाहिँ कफी सफी खाइसकेर
खुवाउनु त आफै खानुपर्छ नि, खानु त आफै खानुपर्छ नि।
अनि कफी खाइसकेर चाहिँ मुभी देखाउनु पनि लाने भनेको चाहिँ आज चाहिँ फेरि आज मुभी चाहिँ कुन चलिरहेछ अरे हो?
हो,
Thalapathy the goat,
Thalapathy the goat अरे हो। अनि त्योमा अब देखाउँछु भने चाहिँ अब
Thalapathy is the goat है के छ हौ।
Is the goat.
हामीले चाहिँ खास चाहिँ तल उयो डेन्जोङमै देखाउँ भनेको, फेरि भाजरै लगेर देखाउँछु भन्छ प्रिमियममा हो। अन्त अब प्रिमियमको त एकजनाको 500 रुपियाँ कति पर्छ हो। अन्त अब त्यत्रो खर्च नगर भनेको मान्दैन। अब हेरौँ कहाँ लगेर देखाउँछ होइन मुभी चाहिँ।
300कै काट्यो भने पनि भयो नि अप्पर सर्कलमा होइन।
भइहाल्छ।
300 त के हेर्नु, हेरेपछि 1000को हेर्नु पऱ्यो नि।
ल त अब चाहिँ म पनि कफी खाइहाल्छु होइन। त्यहाँदेखि कफी खाएर चाहिँ भेटौँ है त। अब साहिलले कता लान्छ, के के गर्छ आज चाहिँ हो। ल त साथी हो, अहिले भने चाहिँ हामी स्मार्ट बजार आएको छौँ होइन। अन्त दिवस, शीतल, अन्त प्रसन्न, अजित पनि आइरहेछ।
के लगाउनु पर्ने हौ?
केटाहरूको चाहिँ अलिक सपिङ थियो अरे, त्यही भएर चाहिँ रिनकबाट आइरहेछ यहाँनिर सपिङ गर्नु चाहिँ।
आशिष, त्यतिखेर के लगाउनु पर्ने?
किन्नु चाहिँ के के किन्ने हो?
है म हाफ प्यान्ट हेर्छु, हाफ प्यान्ट।
Half pant.
चाहिँ
केटाहरू चाहिँ सपिङ गर्दैछ होइन। अनि त्यही हो, हामी चाहिँ अब मुभी हेर्नु नलाने हो साहिल?
हाँ?
मुभी हेर्नु?
खै हेर्नु चाहिँ हेर्नुपर्ने थियो, सुमनले पैसाले खै कतिखेर हेर्नुपर्ने। आज सुमनले ट्रिट दिन्छ दिवस।
विभिन्न इन्ट्रेस्ट किन हो?
अब साहिलले आज मुभी हेर्नु पनि लैजाला जस्तो छैन हो। अन्त अब यहाँ शीतल र प्रसन्ना चाहिँ अलिकति सपिङ गर्ने भनेर चाहिँ उनीहरूको साथी आएको हामी चाहिँ होइन। अनि हाम्रो त केही छैन किन्नुपर्ने। सो अब दुईजनाले के के किन्छ, त्यहाँदेखि आज कता कता गइन्छ अब हेरौँ।
सेप्टेम्बर।
अब फर्किने टाइम पनि हुँदैछ, पानी पनि आउला आउला हुँदैछ बाहिर चाहिँ हो। अन्त अब अलिकति सपिङ गरिसकेर चाहिँ ऊ यहाँ कुद्दैछ दुईजना चाहिँ, के खोजेको कुनि कुदिरहेछ धुइँ कि धुइँ यता उता। हाम्रो चाहिँ केही छैन। तिमी चाहिँ के हेरेको केटीको सेक्सनमा चाहिँ?
उसलाई खोजेको। कुर्ता किन्नु आएको भन्छ, कुर्तै पाउँदैन।
ल त साथी, अब उनीहरूले अलिकति सपिङ गर्छ, त्यहाँदेखि उता चाहिँ भेटौँ है त। ल त साथी हो, अहिले भने चाहिँ हामी रुममा आइपुग्यौँ होइन। अन्त दिवसहरू पनि रुम गयो, जस्ट हामी पनि भर्खर मात्रै आइपुगेको रुम चाहिँ। अन्त आज चाहिँ हामी रुममा पनि आशिष र म मात्रै छ, दुईजना चाहिँ बिहान नै 4 बजीतिर उठेर दार्जिलिङ गएको जयन्तीमा। अन्त अघि भर्खर फोन गरेको थियौँ हामीले, सो भर्खर भर्खर मात्रै हिँडेको भन्दै थियो दार्जिलिङदेखि। सो उनीहरूलाई चाहिँ टाइम लाग्छ होला आउनु। अन्त अब हामी चाहिँ दुईजना खानासाना बनाएर खानुपर्नेछ। अन्त अब आजको यति नै थियो भ्लग। सो कस्तो भयो कमेन्ट गरिदिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहेँ है त।
तिमी भए।